कोली बाबालाई हेलो गर त लुइस, हेलो गर न।
नो भनिदेऊ न।
हेलो, गुड मर्निङ, नमस्ते, सेवा, welcome welcome back to my Binisha vlog. हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यसरी गर न, यसले त एकचोटि के यसरी गरेर मेरो भ्लग गरेको देखेर यसरी गर्दै थियो नि, गर त नि मोबाइल कसरी नि।
होइन।
अनि आज चाहिँ हजुर सामु लामो समयपछि भिडियो ल्याउँदैछु म, किनकि अल्छिनी छु क्या, भिडियो प्रायः ल्याउँदिनँ। आज पनि कुइनहरू हामीलाई छोडेर जाँदैछ, यो प्याउसी पिउसा उतो तिनजना छोडेर जाँदैछ। त्यही भएर हामी चाहिँ सबै बिदा गर्ने पर्खाइमा बसिरहेको छौँ सबैजना। अनि यहाँ मेरो बाउ, ठुली, राजेमा कान्छी। अनि साथीहरू हामी चाहिँ अब हामी पनि माटो खन्नु जाने तल, अनि यिनीहरूलाई पठाएर हामी चाहिँ जाने,
भत्किएको होला के हो?
खोदाली निकालेर ले जाने तिमी
झोला।
कम त च्याठेको छैन आज त यो केटा के भएको। यहाँ अर्को साल आउलास् दसैँमा, अर्को साल आउलास्, अर्को साल आउलास् क्या।
गयो तिमीलाई लागेको थापेको पैसा यहाँले।
खुब राम्रोले उसको आमाले पुस्दैछ सिगान। कति धेरै तेलहरू त आमाले एक खोलै बगाइदिएछन्।
मेरो गालैभरि चिप्लो न चिप्लो छ अनि
मोसो लगाइदिनु टिका पारेर टिका।
उहिले अनि पहिला त अनि मोसो अनि के भन्छ तिन चुलाको टिक्का, खुट्टाको पैतालाको टिक्का।
यता।
खर्च कति पाइस् भन् त लु, हेरौँ त गोजीतिर छामी छिमी गोजीमा क्या पैसा।
के गर्नुहुन्छ? छैन।
पुगो पुगो
झार्दैन त पट्याएको पनि।
हेलो हेलो
त्यतिकै। आमामा गालैभरि तेल के अब तेल लगाइदिनु भएको।
हाई टाटा। ल साथीहरू म नि धरान लागे पोको बोकेर ठुक्क यो पनि लाउनु पर्थ्यो माथि, आमा माथि लगाइदिँदा यो। ल म 2-3 वर्षपछि आउँछु होला है बाबामै। साथीहरू हिँडे सुनसान बनाएर। ल म हिँडेकै ठुली 2 वर्षपछि मै आइ हुन्छ होला।
ल्यो अप
ल टाटा लुइस टाटा। लडाउँछ है नानी पक्री मजाले,
यसरी
भाइलाई चाहिँ पक्री एउटा हातले। र गई अब अर्को पनि। ए नदी बक बक बक, एकछिन एकछिन। यहाँ अर्को ड्राइभर यता हाम्रो भाइ। सल सल बेटर बटर
म पनि त्यहाँसम्म जाने टर्निङ छ नि।
ब्याग चाहिँ खोइ
कुन टर्निङ कहिले ल्याउनु, म लगाइदिन्छु ब्याग।
बिचमा त
ब्याग चाहिँ कसरी?
आइसमा अलिक अगाडि बस नि। भयो भयो।
ल टाटा छिट्टो फर्केर आउनु। झोला बोकेको हेर बिदौरीहरू राम राम। आइज काली जाउँ तर म
अब हाम्रो यात्रा फेरि सुरु भयो। मिठा मिठा भात दिनु भएको छ।
लाग्यो हो
खास
यहाँ।
फोन चार्ज गर्नु अरे त।
हाम्रो फोन चार्ज गर्नु हाम्रो
खन्ने छ नि
के अरे
खन्ने।
खन्ने तलै छ। नाकको ट्याक हेर्नु न, यो केटी त।
अन्तिममा छोडिदिएको त हामी दुईजना मात्र हो।
लास्टमा छोडिने चाहिँ हामी दुईजना क्या साथीहरू। ठिकै छ, ठिकै छ, हाम्रो पनि पाला आउँछ नि एक दिन।
हामी मात्र हो।
आज पनि फेरि उकाली र ओह्राली गर्ने हामी दुईजना मात्रै छोड्यौँ साथीहरू। ठिकै छ, के गर्नु, भाग्यले जहाँ जहाँसम्म डोर्याउँछन् त्यहीँ त्यसम्म दौडिन पर्ने हुन्छ है। हामी चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भन्दाखेरि चाहिँ के भन्छ साकुरा साग परर फुलिरहेछ।
माटो
अनि हामी चाहिँ कता हिँडेको डोको बोकेर भन्नुहुन्छ भने चाहिँ माटो खन्नु हिँडेको साथीहरू। रात माटो खन्नुपर्छ हाम्रोतिर चाहिँ। हाम्रोतिर भन्दा नि प्राय गाउँ ठाउँतिर सबैकोतिर चाहिँ रातो माटोले घर लिपपोत गर्ने हुन्छ नि त, त्यही भएर चाहिँ हामी पनि खन्न जाँदैछौँ साथीहरू। छिराइदैन लुती। यहाँ हेर्नु न, कोदो पनि पाक्न पाक्न लागेको छ। अब यति काम धमाधम सुरु हुन्छ कि कोदो टिप्नु, दाल उखाल्नु, अनि यो कोदो टिपिसकेपछि यो नल काट्नु, त्यसपछि खर काट्नु, राम राम काम यस्तो सबै भव्य निस्किन्छ क्या त्यतिखेर चाहिँ। आम्मामामामा हेरि नसक्नु निस्किन्छ काम। हेर्दै गर्नु होला साथीहरू मेरो भिडियोलाई चाहिँ। साथीहरू मैले यो के भेटेँ हेर्नु त, यो मैले के भेटेँ, वा यो के हो त हौ, यो के हो, के हो त, यो के हो, वा वा साथीहरू यो के होला। अर्पणालाई 2 दिन पुग्छ यो तरकारी। उयो त खानु मिल्छ त, मिल्छ हौ।
मिल्दैन कहाँ त, खोइ मिल्दैन।
छाता उठ्ला, घाम लागिरह।
तिमीलाई चाहिँ ठिक्क सुहाउँछ क्या। I love you.
जाउँ साथीहरू। अब यहाँ घर छोडिसकेपछि त अब भाँडाकुँडा केही छैन नि त, त्यही भएर एक पेप्सी पानी लिएर म हग्नु जाँदैछु। सुनिस् काली, एक पेप्सी पानी बोकेर म हग्नु जाँदैछु। साथीहरू म टोइलेट लागेँ हो है, झोडीले पुरेछ कि म फाँड्दै हिँड्दैछु, अनि अलिअलि बाटो फाँड्नै पर्यो। के भएको बै, ऊ भत्केर झरेको माटो त राम्रै रहेछ त। ला यहाँको उघाउने पुरै के हो, यो उघाउने थियो त एउटा। अलि माटो खन्ने हाम्रो भौडी चाहिँ यही हो, पहिरो झरेछ नि त पानी परेर। तर यहाँनिर एउटा उघाउने थियो क्या साथीहरू, हाम्रो घरको यहाँ प्लेट थियो।
रातो बरु उता माटो कि भन्दा यहाँ पो रातो देखिँदैछ नि।
अब जन्मेदेखि हामीले यही रातोमा केटाकेटी भएको घरमा सुन्ने कहिले हुँदैन क्या साथीहरू। अनि त्यत्तिकै बस्ने बानी भएपछि केटाकेटी नै आँखाले खोजिरहेको छ कि, त्यही भएर आज मेरो आमा पनि रुँदै बस्दै होला घरमा पक्कै पनि, पक्कै पनि। मलाई नि खासै घर जाउँ जाउँ त लाग्दैन, के गर्नु, भोक लाग्छ होला फेरि, भोक लाग्छ होला फेरि,
यता यता भन्ज्याङ जाउँ, भन्ज्याङ गएर चटपटे खाएर बस्नुपर्छ भन्नुभयो।
पैसा दिँदैन होला, पैसा बेगर।
सुत्ने बेलामा फर्किनुपर्छ।
जुम्सी हेर न उङ्नु थाल्यो साथीहरू। मैले 2 बोरा खने माटो यति यो ढुवाङबाट। अनि के भयो कुरो कट्टु पनि लागेको छैन साथीहरूले।
हेर्नु त लगाएको छु।
ल साथीहरू अब हामी माटो बोकेर हिँड्छौँ है। अब यो कसरी बोकेर उठ्नु होला, गाह्रो छ।
ए भगवान्, अब कसरी उठ्नु होला?
मेरो टोपी पनि लगाइदिनु नि। खेल खेल खेल।
आमा चाहिँ कसरी उता बाहिर पठायो त हौ?
लामो लामो भएछ कि मेरो
हो र त।
बोक्लो। यो कसरी निस्किनु? गाउँघरमा जन्मेका हुर्केका हामी पो त हामी कम डरा छौँ। अब डरा त तर यहाँ कसरी निस्किनु नि? पर्खिनु बाउ पर्खिन।
निस्केन।
के छ खबर?
उठ्ने भयो, गाह्रो भयो त हौ गाँठे। अब नाम्लो लामो भयो क्या तल झुन्ड्यो नि।
यसलाई भन्छ गाउँको मान्छे। अब घोडा सोडा जाने पर्यो।
पुटुम्रो तल हल्छ चाकमा नि, भारी चाहिँ नि। हेर्नु गाह्रो छ नि हौ, गाह्रो छ नि हौ बाँच्नुलाई। कहाँ जानु, हामीलाई विदेशमा जन्माइदिएको भए पनि हुन्थ्यो नि। गाह्रो पऱ्यो है साथीहरू, गाह्रो पऱ्यो, काम गरी खानु गाह्रो पऱ्यो। अब कहाँ बिसाउनु, कस्तो एकछिन बिसाउनु हौ गाँठे। ऊ चाहिँ सास टेकायो अनि आया माटो गरौँ के साथीहरू। ओहो यहाँ पटक रक्क राख्नु पऱ्यो। ले जाँदा आया मरे। लेखरे आमा लेखरे। मेरो बहिनी र छोरा छोरी ऊ यो ठाउँमा पुगेको छ साथीहरू। यो ठाउँमा अहिले उमै चुहारमै छ है, गाडी मासतिर निस्केको छ अरे एउटा। ऊ यहाँ देख्नु हुँदैछ नि साथीहरू, यो साइडको पसल हौ त्यहाँ छ तिनीहरू। लोइस लोइस, यो चुइगम तपाईँहरूले खानुभएको छ? पहिला पहिला खाने जतिले कमेन्ट गर्नु होला प्लिज। यो चुइगम चाहिँ भित्र रातो हुन्थ्यो, रातो, अनि यो चाहिँ बटारेको हुन्छ, सेतो सेतो भाग छ नि जुन, त्यो भाग चाहिँ बटारेको हुन्थ्यो। मैले कति धेरै खाएको थिएँ क्या पहिला बचपनामा, त्यो पनि 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ अनि हुन्थ्यो के कागजको पैसा, त्यसलाई हामीले किनेर खान्थ्यौँ क्या। यो कति धेरै अझ मैले बाटोमा भेटेँ क्या दिदीहरूको घरमुनि बाटोमा।
के भयो?
के भयो, के भात तिमी के पाएको, के पाएको, के पाएको, के पाएको? मरियो है साथीहरू। भात खान थाल्यो है साथीहरू, डल्ले खोर्सानीसँग साग, बोडी, आलु अनि मिक्स भात। आमामा कत्रो आएको राम्रो। म यत्रो भात खाएँ भने त साथीहरू म घट्दिनँ त, घट्नुपर्ने छैन अलिकति। भात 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 दाल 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 मान। ल अब साथीहरू खानु थाल्यो है। कसरी खाने भने नि यसरी खाने हो, यसलाई गम गम मुछेर। यो बोडा र बोडा आलु सुकुटी पकाएको छु भनो ठुलीले, अनि त्यो सुकुटी सुकुटी छाना लिएर आउँछु ल भनो। अनि म लिनु गएको अचार पनि घोटेर छ भनेको, अचार पनि घोटेको छ टमाटरको त्यहाँ बोटकोमा भन्नु। म गएर खोज्दा खोज्दा साथीहरू छैन, कतिसम्म ढाँटेका रहेछन् त। जान भात लिएर आउनु।
भुँडीमा भोक लाग्छ, खानै मन लाग्दैन।
त्यस्तो हुनु नि, म त भोक लागेपछि खानै मन लाग्छ। साथीहरू अहिले चाहिँ दिउँसोको काम छ यहाँ। यो मैले दुई डोको मल लिएको। यदि मल बोकेको भिडियो देखाएन भन्दा पत्यार मान्नुहुन्न भने प्रमाण यहीँ छ मेरो, प्रमाण यहीँ छ मेरो। ठुलो दिदी भर्खर चपरा लिएर आउनुभएको छ। अब हामीले यहाँ चाहिँ मल किन बोक्यौँ भन्ने क्वेसन हजुरको मनमा प्रशस्तै होला, तर त्यो क्वेसन तपाईँहरूको मनमा नआउँदा नआउँदै मैले तपाईँहरूलाई प्रमाण देखाएँ। यो रोप्नुको लागि हो साथीहरू। यो यहाँ चाहिँ के के छ? फुलकोपी, बन्दाकोपी र टमाटर छ। अनि यो भित्तामा देख्न सक्नुहुन्छ यो पसाइको साग चाहिँ अस्ति नै रोपेको हो, यो दसैँ पछाडि होइन, दसैँ पछाडि रोपेको साग हो। यता तोरीको साग हो,
यो त जोत्दा पनि बाँझै सोरिराखेको रहेछ।
होइन खाँदिएको होला।
होइन, यो बाँझै हो।
कहिले रोप्ने,
ए I come
कहाँ रोप्ने आलु?
एक समय त्यसै के रोप्ने, सेउले छोप्ने क्या।
यतै?
के बोलेर
जहाँ भए पनि उपरतिर भए पनि
लु म खन्छु क्या।
त्यसो भए उता साग मासु न त उठाउनु
नमास्ने।
खन्नेदेखि म
साग त नमास्नु क्या।
अनि खन्नु परेन।
खन्नु पर्छ नि त नि, खन्दै पो लानु पर्ने त।
ए लु त्यो रुखमा पसेर घाँस ल म
यो
हिँड्ने बाटो छोडौँ ल होइन, हिँड्ने बाटो यसरी छोडिदिउँ ल।
त्यो मोबाइल सोबाइल फाल्दे। यहाँदेखि यति आलु खानु पाउँछ।
खा भन्यो नि।
सकिनँ म।
मजुरो आलु खानु पाउँछ अरे। बाबा छोरा तिमी पनि आलु खानु पाइरहेछौ, अलिक चित्त बुझाउ।
उता घरमा किन्नै परेको छैन।
कमलो भन्दै साग डाला लाग्ला हौ।
आलु यता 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 रोप्नु भयो, कता चाहिँ रोप्नु?
घाँस बटुल्ने को हो?
थुक्क मेरो आलु त 1 2 यहाँ साथीहरू, यहाँ मेरो आलु
त्यो पो आलु रहेछ, म त अर्को नयाँ आलु पो भनेको।
1 2 बोट 3 बोट 4 बोट 5 बोट 6 बोट 7 बोट 8 बोट छ क्या।
त्यो पनि कसले खानु दिएको नि लोबाले होला।
यो रोप्नु पर्ने। अनि यो रोपेर अनि फल काट्नु आँटेको यत्रो टुसा झुगुरुक आएपछि माया लाग्यो क्या, उम्रिन्छ होला न।
एक ठाउँमा मात्रै टुसा भएकोले हुन्छ त, उसको टुसा पनि देखिएन।
टुसा देखिँदैछ त यी।
ए
अनि यी यहाँ छ, यी यो छ, अनि यहाँ छ। 10 बोट रहेछ।
20 रुपियाँको हो त्यो। मेरो 20 रुपियाँ बाँचेन भने
मायालुको माया मिठो रारीले मारो
मरेन धन्नले, मरेको त तिम्रो हुन्थ्यो मऱ्यो।
ए खाउला नै भनेर मारेको टक्केर चुप्पो हानेको टक्केर लाग्यो।
सबै बाँच्छ भन्ने,
कति बोट छ अब?
सबै बाँच्छ भन्ने छैन नि त।
बाँच्ने हौ, यस्तो चिसो माटोमा नबाजी कहिले बाँच्छ।
यो त पानी वाटर लाउनुपर्छ नि त नि।
वाटर त टेन्सन नगर्नु न, यो पानी परेर मात्रै साग, नत्र म कति पानी नगरेँ।
10 बजीसम्म सुत्छ अनि
ल पानी भनेको राति लाउनु हो, दिनमा थोरै नलाउनु हो साग सब्जी। कुबिनाले पनि हुन्छ हाम्रो त।
कुमिरा पनि पाउनु पऱ्यो नि। तिहारमा सिद्धिको
छर्के सलामा छर्के सलामा छर्के सलामा गरेर न।
क्या गीत गाए पो हुन्छ त। छड्के सलामा छड्के सलामा।
गोर्खा पल्टना जाउला रेलैमा सारा गोर्खा पल्टना यो लाउरेको सोल्टीज्यू केही भएर खै त। साथीहरू आज काम चाहिँ सक्यो फाइनली। हाम्रो चाहिँ कोपी, फुलकोपी, बन्दाकोपी, ओ यहाँ ठुलीको सातदाना आलु, अनि यता माथितिर टमाटर कच्चा कुचुक पारी पठाएछ साग त। ला ला
कुचुकहरू जम्मा कुहिएको छ यस्तै।
कस्तो त नाची हिँडेको बिजी जग्गा हेर खाँदिन्छ ठक्क बच्चरी। साथीहरू गुड नाइट टाइम भइसकेको छ। अनि मैले चाहिँ कामसाम सकाएर चाहिँ अहिले चट्टसँगले चाउमिन पकाएर खाने निर्णय गरेको, सल्लाह गरेको। हामी दुईजना फ्यामिली चाहिँ, दुई घर फ्यामिली चाहिँ दिदी भेना अनि हामी चाहिँ सो त्यही भएर चाहिँ छोरी चाहिँ थुक्पा लिनु गएको छ। हामी चाहिँ थुक्पाको चाउमिन खान लागेको कि। अनि मैले चाहिँ के के रेडी गरेको छु त भन्दाखेरि चाहिँ हेर्न सक्नुहुनेछ। यहाँनिर टक्कसँगले यो लसुन अनि खोर्सानीको पेस्ट हो। अनि यहाँ चाहिँ यो टमाटरको यो के भन्छ खरानी छ, अब के गर्नु अर्ग्यानिक हो होइन, खरानी त भइहाल्छ। यो चाहिँ टमाटरको अचार बनाउने साथीहरू। अनि केमा चाहिँ के भन्छ बनाएर खान्छौँ त भन्दाखेरि अनि मेरो बहिनीले तितिरी लाने भन्दै थियो, छोडेर गएछ। अनि यी साग रेडी गरेको छु साग। यो सागमा चाहिँ चट्ट लाएर हामीले हिजो पनि खाएको थियौँ, एकदम मिठो भएको थियो क्या। अन्त त्यही भएर चाहिँ आज पनि खान आँटेको साथीहरू। अनि यहाँ चाहिँ मेरो बाउलाई गिलोमा भात, दुधसँग खाने भात गिलो गिलो थोरै पकाइदिँदैछु, त्यही भएर। अनि अब आफू मात्रै अगाएर हुँदैन, बाउआमाको पनि केयर गर्नुपर्ने हुन्छ साथीहरू।
मेरो बाउ चाहिँ नातिको माया लाग्यो अरे, रुँदैछ बुढो मान्छे। सुनसान घर बनाएर गएको छ दुई घरलाई आज। अन्धकारमाथि अन्धकार, गाउँमाथि अन्धकार घर बनाएर गएको छ हाम्रो लुइस राजाले। ल्याएर बोजू पनि रुँदैछ, रुँदै पानी पर्छ राजामा कान्छी। एउटा नाति नाति रुनु, अर्को नाति नाति रुनु, रुँदै बस्नु। अर्को सालदेखि नबोलाम ल, अर्को सालदेखि नबोलाम ल आमा। यस्तो त रुन्छ बाउआमा त। बाउ किन रुको त?
रुममा राख्छ,
आइहाल्छ त नि नाति,
नातिको याद आउँछ,
नाचिदिन्थ्यो नि।
क्या भयो? ए बाजे ए
नाति
भयो नरुनु,
घर पल्लो घर अब के चाहिँ गर्नु? मायाले माया भने ठुलो हुन्छ संसारमा।
अब आउँछ एक दुई महिनामा, एक महिनामा आउँछ क्या।
त्यता त्यही भएर
डरिरु डरिरु आउँछ अर्को साल, अर्को साल अब एक दुई महिनापछि आउँछ। ऊ दिदीहरूसँगै आउँछ, आउँछ नि।
आउँछ आउँदैन
उहाँ कर आउँदैछ, उहाँ गएर चिरिरी भर्खरै पुगेको अरे उनीहरू पनि। ल
गाईतिर गर्छ।
अतटी आयो छ्या कालियो, एउटा जान्छ रुवाउँछ, अर्को जान्छ रुवाउँछ। हामी चाहिँ रुँदै बस्ने साथीहरू, के गर्नु, एउटा छोरा जान्छ रुन्छ, अर्को छोरा। आज दिन त घरै शून्य भएको छ साथीहरू, के गर्नु। त्यही भएर मेरो बुढो बाउ पनि रुको क्या,
बरु नआएको भए ठिक हुन्छ क्या बरु। एउटा आउँछ जिस्काएर राखेर बल्ल बल्ल छोडिराखेको जस्तै रुवाएर जान्छ, अर्को जान्छ।
के गर्नु त अब। वल्लो घर जान्छ शून्य, पल्लो घर जान्छ शून्य भन्दैछ मेरो बाउ क्या साथीहरू, के गर्नु त हो। साउको भन्दा ब्याजको माया अरे क्या धेरै। कान्छी ठुलो कराई कहाँ छ हौ, यहाँ रस बसाउनु पर्थ्यो। साउको भन्दा ब्याजको धेरै माया अरे, त्यही भएर पनि होला छोरा हामीलाई पनि त बहिनीको उति माया लाग्छ, बहिनीको भन्दा धेरै नानीको माया लाग्छ नि त, त्यही भएर हो क्या साथीहरू। मेरो बाबाआमा पनि रुँदै तेरीको बुढाबुढी रुवाउँछन् नि। मेरो चाउमिन चाहिँ अर्ग्यानिक चाउमिन चाहिँ यस्तो भएको छ साथीहरू। अब यो अचार यसरी स्वाट्ट लाउने होइन, अनि त्यसपछि खाने हो। मिठो भयो, जान्नु आसुवा मिठो भयो आमा? मिठो थुक्पा हल्लाउँदैछ। हिजोको मिठो भयो क्या आजको? धेरै अरू खाएको फेरि के राख्नु है साथीहरू। अर्ग्यानिक तरिकाले यसरी घोल्ने हो कि यसो यसो।
दुध त झार्नु भएन त, दुध ऊ सानो बटुमा।
दामी भएछ अचार चाहिँ थप्नु पर्ने हुन्छ
दे मही दे.
साथीहरू। म चाहिँ भिडियो इन गर्न आएको। अहिले चाहिँ हामी सबैजना खाना खाइसकेर चाउमिन खाइसकेर चाहिँ सुत्न लागेको। अनि हजुरहरूले हेरेर इन्जोय गर्नुभयो होला। रोदन हाँसो सबै मिक्स भएर आउँछ क्या समटाइम मेरो भिडियो चाहिँ। र साथीहरू सम्पूर्णमा न्यानो निन्द्रा, चिसो मौसमको न्यानो निन्द्राको शुभकामना भन्दै बाई बाई, गुड नाइट साथीहरू, बाई।